आज शनिबारको दिन हामी चाहिँ कन्यामतिर चिसो खानु लाग्यो है साथी हो। तपाईँहरू पनि अब शनिबारको दिन छुट्टीको दिन पारेर चिसो खानु लाग्नु होला। वाउ, हुस्से त यहाँ त कस्तो बाक्लो लागेको रहेछ है। आमामा, हेर्नु त कस्तो कस्तो जाडो छ नि हो। आमामा, जाडो कस्तो जाडो भन्दा पनि आनन्दको खाले जाडो के, अब छस्सै चिसो होइन कि कस्तो आनन्द खाले जाडो चाहिँ यस्तो मा महसुस हुँदो रहेछ कि छट्टै हिउँदोको जाडो जस्तो चाहिँ होइन कि अर्कै किसिमको जाडो, कस्तो आनन्द आउने खाले जाडो। हेर्नु यहाँ चाहिँ लाइट, गाडीको लाइट नबाली चाहिँ नहिँदा हुने रहेछ फगीले गर्दाखेरि। यस्तो अवस्था छ, कोही ठाउँमा फगी लागेको, कोही ठाउँमा नलागेको, त्यस्तो अवस्था छ यहाँनिर। यहाँ कतिसम्म चाहिँ फगी लागेको छ होइन त, त्यो देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस् है त। अझ बढी रहेछ यता चाहिँ। आमामामा, हेर्नु त कस्तो फगी लागेको छ। चिसो खानु आएको यस्तो ठाउँमा पुगेपछि त के खोज्नु, आनन्दै आनन्द नि है। आमामा, के भन्नु र। आमामा, हेर्नुहोस् तपाईँहरू पनि अब यसो गर्मीको समयमा समय निकालेर, यो व्यस्त समयलाई निकालेर तपाईँहरू पनि यस ठाउँतिर यसो घुम्न आउनुभयो भने अब छुट्टीको दिन चाहिँ तपाईँहरू अब अरू दिन त भन्नु मिल्दैन, शनिबार पारेर घुम्नु आउनुभयो भने बडा आनन्द लिनुहुनेछ है यस ठाउँमा। अब फर्क यहाँनिर हरेक ठाउँमा पहाडी सब्जीहरू, डल्ले खोर्सानी, इस्कुसको मुन्टाहरू आदि आदि सबै प्रत्येक ठाउँ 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 ठाउँमा राखेको हुँदो रहेछन्। र त्यसो यस ठाउँमा चाहिँ अब अर्ग्यानिक माल चाहिँ खानु पाइन्छ है साथी हो। घुम्नु आउँदा पनि यसो फ्यामिली लिएर आउनुभयो भने पनि यसो डल्ले खोर्सानी होइन, इस्कुसको मुन्टाहरू चाहिँ लिएर जानु पाउनुहुने रहेछ। हेर्नुहोस् न, आमा फगी त नभनौँ न, कस्तो छ नि, छिटो हिँड्नु पनि नहुने अवस्था छ। हेर्नुहोस् त, अब यस्तो छ। जाडो भन्दा पनि अघि मैले भने अर्कै किसिमको एक किसिमको आनन्द खाले चिसो के यहाँनिर चाहिँ त्यस्तो महसुस हुँदो रहेछ यस ठाउँमा। अब यहाँबाट अलिक कम्ती भएको छ, अब फेरि यो घरले गर्दाखेरि होला। अब यहाँदेखि फेरि अब डम्मै छ झन् साह्रो। हेर्नुहोस् त, आमामा, केही देखिँदैन। हेर्नु न अगाडि यस्तो महसुस कस्तो महसुस हुन्छ होला है। मलाई चाहिँ कस्तो महसुस भयो आनन्द पनि अर्कै खाले आनन्द महसुस भयो यस ठाउँमा पुग्दा त। आज चाहिँ म चाहिँ धन्नै गएछु आज चाहिँ, मजाले मजाले मेरो चाहिँ इन्जोय भयो आज चाहिँ है यस्तो किसिमको। तपाईँहरू पनि कन्याम त पुग्नै होला होला, कन्याम त पुगेर आउनै भएको होला।
कन्याम बालिका कति टाढा छ बगान? कन्याम बगान पुग्न आँट्यो?
म पनि धेरै समयपछि गयो हुनाले म पनि ठ्याक्कै कहाँनिर हो भने कन्याम लेखेको लेखिकन म गएकै थिइनँ र त्यसर्थ मैले बाटोमा सोध्दै पनि गएँ। एकजना दिदीलाई सोधेको, उहाँले नजिकै हो भन्नुभयो। अनि हामी अघि बढ्यौँ र यस्तै कुहिरोमै भनौँ न, अब हुस्सेमै अब बढ्दैछौँ अगाडि चाहिँ है। अब लगभग हामी पुग्नै लाग्यौँ कन्याम चाहिँ। अब हामी लगभग कन्यामको एरियाभित्र प्रवेश गरिसक्यौँ। अब यस्तो रहेछ कन्याम चाहिँ होइन, बगान चाहिँ। अब हामी चाहिँ भर्खर सुरु भएको भनौँ न कन्याम बगान चाहिँ। अब यहाँदेखि अब अझै अगाडि छ र यहाँ अब हामी केही तस्बिरहरू खिच्ने प्रयास गर्नेछौँ।
चिसो चिसो हावामा।
यहीँ बसौँ। हामी चाहिँ अब कन्याम बगानमा आइहाल्यो। अब कन्याम बगान चाहिँ यसो एक हल्का डुलेर जाउँ न भन्ने हामी दुई भाइ चाहिँ छौँ है। झापाको गर्मीबाट यसो शीतल राहत पाउनु भनेर आएको हामी। कन्यामको बगान हल्का डुलेर जाउँ। बगान त बगानै छ नि है, होइन र भाइ? तपाईँहरूलाई म चारैतिर देखाउने प्रयास गर्छु ल।
त कस्तो छ नि है, यता हामी त झापाबाट गर्मी भएर यस ठाउँमा चिसो खानु आएको, शीतल पनि असाध्यै शीतल नै महसुस भयो हामीलाई चाहिँ है यस ठाउँमा। चारैतिर बगानै बगान छ है।
यहाँदेखि चाहिँ सुरु हुँदैछ
अब कन्याम पुगेको केही फोटो त खिच्नै पर्यो होइन, यसरी हल्का पोज दिएर दुई चारवटा फोटो चाहिँ खिचियो यसरी। विशेष गरेर यो कन्याम लेखेको ठाउँमा चाहिँ पोइन्टमा चाहिँ धेरैजनाहरू आउनु हुँदो रहेछ फोटो खिच्नु र क्यामेरावालहरू पनि फोटोग्राफरहरू पनि धेरैजना हुनुहुँदो रहेछ यहाँनिर र फोटो खिचेर फ्रेमिङ यतापट्टि गर्नुहुँदो रहेछ। फ्रेमिङ गरेर तुरुन्तै दिनुहुँदो रहेछ उहाँहरूले पनि, अथवा फोटोहरू कन्यामको फोटोहरू बनाएर उहाँहरूले टाढाबाट आउनेहरूलाई उहाँहरूले दिनुहुँदो रहेछ र के कति प्राइस लाग्छ त्यो चाहिँ मैले बुझिनँ र धेरैजना यसरी फोटो खिच्नु हुने रहेछ र यस्तै प्रकारले यहाँनिर फोटोग्राफरको पनि राम्रो व्यवसाय हुने रहेछ यस ठाउँमा है। को कोले फोटो खिच्न तपाईँहरू पनि हुनुहुन्छ भने। र अब हामी चाहिँ अब कन्याम बजारतिर लागौँ है। यहाँनिर के कस्तो किसिमको सुविधा छ है घुम्नेको लागि अथवा कस्तो वातावरण छ भन्ने कुरा चाहिँ यहाँनिर जो जो पनि जुनै ठाउँबाट आए पनि यहाँनिर केही टेन्सन छैन, आयो घुम्यो मस्त घुम्यो, कसैले केही भन्नेवाला छैन। र तपाईँहरू जहीँबाट पनि इन्डियादेखि लिएर कुनै बाहिर देश अरू देशबाट पनि धेरैजना विदेशीहरू पनि आएर यस ठाउँमा घुम्ने हुँदो रहेछ। र तपाईँहरू पनि कुनै ठाउँबाट पनि यो भिडियो हेरेर जुनै ठाउँबाट पनि नेपाल इलाम जिल्लाको यो कन्याम हो, यो भ्यू पोइन्ट अथवा यहाँबाट धेरै रमणीय स्थलहरू, धेरै रमणीय जग्गा हो यो। यो तपाईँहरू आएर डुल्नु घुम्नु एकदम आनन्द हुन्छ यसमा र शीतल छ यस ठाउँमा चाहिँ, चिसो ठाउँ भएको हुनाले तपाईँहरू जहीँबाट पनि आएर यस ठाउँमा घुम्न सक्नुहुनेछ है त। यस्तो छ यहाँनिर घुम्नुको लागि राम्रो छ वातावरण चाहिँ है। यसरी भन्न चाहेँ मैले तपाईँहरूलाई, घुम्न आउन सक्नुहुन्छ, चाहे जुनै ठाउँबाट पनि आउनुहोला। यस ठाउँमा गाडीमा आउँदा पनि भयो, जेमा आउँदा पनि भयो, यस्तो राम्रो छ। यस ठाउँमा चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू। यस ठाउँमा आइपुग्न पनि घोडसवारीदेखि लिएर है अरू अरू त्यस्तै धेरै किसिमकोहरू पनि छ घुम्ने ठाउँहरू। घोडसवारी गर्नु पाउनुहुन्छ, घोडामा फोटो खिच्न पाउनुहुनेछ, घोडा चढेर घुम्नु पाउनुहुनेछ, जताततै जानु सक्नुहुनेछ, घुम्नुलाई सक्नुहुनेछ है त। यस्तो यस्तो किसिमको छ। भाइ नमस्कार, यो घोडामा चढेर फोटो खिचिएको कति लाग्छ भाइ?
नमस्कार हजुर। 50 रुपियाँ हजुर।
एकखेप खिचेको होइन त?
हजुर, एकखेप होइन, तपाईँ चढेर कतिवटा पनि खिच्न सक्नुहुन्छ, पर पर्सन चाहिँ 50 रुपियाँ हो।
ए अनि यो डुलेको चाहिँ
तपाईँको हेरी हेरी छ, डिस्टेन्स अनुसार छ हजुरको। 300को छ होइन, 500को छ, हेरी हेरी छ।
हजुर, ए डिस्टेन्स हेरेर पैसा लिन्छ होइन त?
डिस्टेन्स हेरेर अनि उहाँहरूलाई अब सेटिस्फाई पनि गराउनु पऱ्यो नि त। अब कति त अब कुदाउँछु भन्ने आउँछ है, त्यही अनुसार।
ए हस् त, जानकारी गराइदिनु भयो, धन्यवाद ल।
हस्।
अब चाहिँ म तपाईँहरूलाई यहाँ माथि लगेर तपाईँहरूलाई यहाँको दृश्य देखाउने प्रयास गर्नेछु, के कस्तो हुन्छ यहाँको दृश्य अवलोकन गराउने प्रयास गर्नेछु है त। हेर्नुहोस् माथिबाट जाउँ त होइन माथि। यहाँबाट तलबाट चाहिँ अलिक हिँड्नु गाह्रो छ नि है, हिँड्दै हिँड्दै गर्दाखेरि स्वाँ स्वाँ चाहिँ भइन्छ हो। अलिकति मजाले एक्सर्साइज पनि हुने रहेछ हिँड्दाखेरि। माथि पुग्दाखेरि तपाईँको निकै गलिन्छ यहाँ पुग्दाखेरि चाहिँ। अब हेर्नुहोस्, अब पुग्नै लाग्यो हामी त। अनि यहाँनिर पुगेपछि यस्तो अवस्था हुन्छ, स्वाँ स्वाँ हुन्छ। अब त हेर्नुहोस् है त, माथि डाँडामा आइपुग्दा चाहिँ स्वाँ स्वाँ नै हुँदो रहेछ है। चाहिँ हेर्दाखेरि चाहिँ तल परैसम्म नै उयो रहेछ है, त्यहाँ ड्रेसहरू लाउने ठाउँहरू होला सायद होइन। अनि लगभग लगभग त्यहाँबाट गएर अगाडि पर चाहिँ त्यो कन्याम लेखेको ठाउँ छ।
माथिबाट झर्ने क्रममा हामीले वेस्ट बङ्गाल इन्डियाबाट आएको एकजना कि दुईजना साथीहरू भेटियो र उहाँसँग गफ गरियो यसरी। भाइ।
हाँ, नमस्कार।
कहाँ से आया भाइ?
आप जलपाईगुड़ी, वेस्ट बंगाल से।
वेस्ट बंगाल से कन्याम देखने आया ना?
कन्याम देख रहा है।
हाँ, कैसा लगा?
अच्छा लगा है, बहुत अच्छा व्यू है। हम पहले बार आए इधर नेपाल में। हाँ, फिर से फैमिली लेके आएंगे, अभी तो फ्रेंड को लेके आए इधर। बहुत अच्छा लगा है।
अच्छा।
बहुत अच्छा व्यू है।
और आपका दोस्त लोग को भी बताइएगा।
हाँ, ये हमारा दोस्त है।
नमस्कार भाई।
हाँ, नमस्कार।
अच्छा है।
हाँ।
बहुत अच्छा व्यू।
अच्छा अच्छा भाइ, आप लोग को मिल के बहुत खुश हुआ हमको भी।
Thank you, सब लोग को बोल रहा है, इंडिया का सब लोग के बोल रहा है कि इधर कन्याम आइए, इसका मजा लीजिए, इधर का व्यू अच्छा है, बहुत सारे अच्छा है, आप आइए, कोई दिक्कत नहीं होगा।
हाँ, कोई टेंशन नहीं।
कोई टेंशन नहीं होगा, नेपाल गवर्नमेंट हमारा साथ कोऑपरेट कर रहा है।
हाँ।
आप आइए इधर। Okay, thank you.
अच्छा, बाई बाई।
Bye bye.
यो लेफ्ट साइडपट्टि देखिएको जति पनि सानो सानो यो दोकानहरू जस्तो छ, यहाँ सबै लुगाहरू पाइन्छ। यहाँनिर सबै जनजाति जात जातको लुगाहरू पाइन्छ, यहाँनिर ड्रेसहरू पाइन्छ र यो ड्रेसहरू बगानमा गएर फोटो खिचिन्छ। र साथै यहाँ घोडा पनि पाइन्छ। यहाँ घोडा यसरी राखिएको हुन्छ, घोडाबाट फोटो खिच्नु पाइन्छ, डुल्नु पाइन्छ। अनि यता साइडमा चाहिँ अब फर्किँदाखेरि तपाईँहरू के के किन्नु मन लाग्छ भने यहाँ आएर यस ठाउँमा किन्नु पनि सक्नुहुन्छ। र यसरी म चाहिँ यहाँ अलिकति केही किन्नु भन्ने सोच बनाएको छु है।
हजुर, त्यो उयो रातो मिठाई दिनुहोस् न, र छुर्पी दिनुहोस् न, एउटा एउटा दिनुहोस् न। कति पैसा चाहिँ भनिदिनुहोस् न ल। होइन, दिनु न एउटा एउटा, त्यही त माया भयो, त्यति नै। 100 रुपियाँ गोटा हो। ल, अब कन्याम आएर चाहिँ यति नै लगियो, धेरै पनि सौदा के लानु र है। हस् त बहिनी, 200 रुपियाँ ल। हजुर, ल, अब कन्याम आएर अब यति नै त होला, के गर्नु, अब तपाईँहरूलाई देखाइहाल्यो है लगभग।
फर्किने क्रममा हामी छौँ यति बेला। यसरी हामी चाहिँ अब शीतल छोडेर अब गर्मीतिर झर्दैछौँ। अब कन्याम सकेर घुमेर एकजना भाइ हाम्रो गाउँको भाइ त जस्तो लाग्यो होइन, अगाडि अगाडि जाँदैछ हो कि होइन कि पिछा गर्नु पर्यो है त। यो भाइलाई हाम्रै गाउँको भाइ जस्तो लाग्यो। यिनीहरू पनि आएको रहेछ कि यो भाइहरू पनि है, अलिक छिटो जानु पर्यो। अहिले कतै जामसाम भयो भने भेटिन्छ होला यो भाइलाई है। एक्लै आएको रहेछ कि घुम्नु, साथीहरूसँग आएको रहेछ। अघि त भेटिएन होइन, अहिले चाहिँ देखिँदैछ। यो हाम्रै गाउँको भाइ जस्तो लाग्यो। केटाहरूलाई भेट्नु गाह्रो पर्छ हो, फेरि उनीहरू छिटो कुदाउँछ बाइक। चल बसन्ती, जल्दी चल, कहाँ छोडेर कहाँ पुगिगयो नि हो। यो जाममा चाहिँ भेटिन्छ कि भाइलाई, हेर्दै जाउँ। जाँदैछ अगाडि, पर अगाडि।
कि होइन बोलाइ हेर्नु पर्यो यो भाइलाई। यो मान्छे चिने जस्तो लाग्यो पक्कै।
पनि केही देखेको छैन।
कृष्ण अह भत्ती शीतल खानु आएको थियो।
हजुर अङ्कल,
कति बेला आएको हो र?
अघि भर्खरै आइपुगेको।
अघि म दुईपल्ट देखिसकेँ, अनि अहिले पनि हेरेको, अनि
ए होइन, अहिले माथि दिक्कल पुगेर आएको एकछिन, त्यहाँ काम थियो कि अनि।
देखेँ, माथि नै देखेको मैले, त्यो ऊभन्दा माथि नै जाँदै थियो होइन।
ए
को को आएको?
ए साथीहरूसँग आएको।
ए ल इन्जोय गर।
फर्किनु भएको?
हामी पनि शीतल खानु आएको आज।
ए
मौसम त क्या सोलिड छ नि है, के भन्छौ भन न।
हजुर अँ अङ्कल। होइन, गर्मी भएर नि हौ अङ्कल तल।
साथीहरूलाई पनि आउनु कि भन्दै हो कि
अँ, यति राम्रो मौसम छ, हुस्सु लागिरहेछ, आउनुपर्छ नि।
साथीहरूलाई है?
चिसो छ, रमाइलो छ ठाउँ।
ल हेर्नु न कस्तो के अरे हुस्से लागिरहेछ है।
हजुर।
दामी छ नि बस्नु त, के अरे घुम्नु त। ल हामी चाहिँ लाग्छौँ ल।
हुन्छ हुन्छ अङ्कल, ल एकछिन खाजा खानलाई बसेको नि।
ए ल, के खाजा पाउँछ?
यसो चाउमिनहरू।